हेर्नुस्, सडकको आन्दोलनबाट सिधै सत्ताको साँचो हातमा पुगेको नेपालको यो नयाँ जेनजी सरकार अहिले सामाजिक सञ्जालमा पुरै भाइरल छ। तर के बाहिर देखिए जस्तै भित्र पनि सबै कुरा राम्रो छ त? आज हामी एउटा भर्खरै चर्चामा आएको स्रोत सामग्रीको विस्तृत विश्लेषण गर्दैछौँ। यस स्रोतले नेपालमा भर्खरै निर्वाचित युवा पुस्ताद्वारा सञ्चालित यो नयाँ सरकार र उनीहरूको चम्किलो जनसम्पर्क अभियानको पछाडि लुकेको जटिल वास्तविकतालाई केलाउने प्रयास गरेको छ। स्रोत सामग्रीले देखाएका तथ्यहरूका आधारमा हामी यो सरकारको बाहिरी आवरण र भित्री यथार्थ बीचको खाडललाई गहिराईमा पुगेर बुझ्नेछौँ।
अब स्रोतले उठाएको मुख्य प्रश्नबाटै सुरु गरौँ। के यो नयाँ सरकार साँच्चीकै हामीले सोचे जस्तै चमत्कारी छ त? सामाजिक सञ्जालमा रातारात हिट हुनु एउटा कुरा हो, तर देशको जटिल कूटनीति र आन्तरिक राजनीति सम्हाल्नु पुरै छुट्टै खेल हो। पीआर अभियानको यो आकर्षक आवरणलाई अलिकति उगारेर हेर्दा स्रोतले त्यहाँभित्र उम्लिरहेको भू-राजनीतिक टकराव र आन्तरिक कलहको अर्कै तस्बिर भेटाएको दावी गरेको छ। आउनुहोस्, यी दावीहरूलाई एक एक गरी बुझौँ।
सबैभन्दा पहिले यो जेनजी सरकारको पृष्ठभूमिलाई हेरौँ। सेप्टेम्बर 2025मा भएको त्यो दुखद आन्दोलन, जहाँ 76 जनाले ज्यान गुमाए, त्यहीँबाट यो विशाल राजनीतिक क्रान्तिको बिउ रोपिएको थियो।
परिवर्तन कत्रो थियो भनेर बुझ्न यो एउटा नम्बर काफी छ, 182। भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले 275 मध्ये 182 सिट जित्यो। स्रोतका अनुसार सन् 1959 यताकै यो सबैभन्दा ठूलो एकल पार्टी जनादेश हो। सधैँ गठबन्धन र अस्थिरता मात्र देखिरहेको देशमा एउटा नयाँ पार्टीको यति ठूलो बहुमत र 35 वर्षकै उमेरमा बालेन शाह प्रधानमन्त्री बन्नु भनेको चान्चुने कुरा पक्कै थिएन। यो त पुराना दलहरूप्रतिको चरम वितृष्णाको नतिजा थियो। अब कुरा गरौँ त्यो भाइरल सुधार एजेन्डाको। आखिर के त्यस्तो जादु थियो जसले यो नयाँ मन्त्री परिषदलाई इन्टरनेटमा यति छिट्टै लोकप्रिय बनायो?
खासमा उनीहरूले सुरुमै ल्याएका केही ठूला र लोकप्रिय निर्णयहरू नै यसको कारण थिए। जस्तै पहिलो बैठकमै 100 बुँदे एजेन्डा, भिआइपीको सवारीमा बाटो काट्ने चलन बन्द, 15 दिनमै तलब पाउने नियम र अस्पतालहरूमा 10% निशुल्क शय्या। तर सबैभन्दा ठूलो तहल्का त तब मचियो जब आन्दोलनका मृत्यु र सम्पत्ति शुद्धिकरणको आरोपमा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र शेरबहादुर देउवालाई पक्राउ पुर्जी जारी गरियो। सधैँ कानूनभन्दा माथि मानिने शीर्ष नेताहरू पक्राउ पर्नु भनेको साँच्चीकै अभूतपूर्व कदम थियो।
तर यहाँबाट स्रोतको विश्लेषणले अलिकति गम्भीर मोड लिन्छ। आन्तरिक सुधारहरू त राम्रै देखिए, तर बाह्य कूटनीति, विशेष गरी भारतप्रतिको दृष्टिकोणलाई हेर्दा स्रोतले एउटा गहिरो भारत विरोधी एजेन्डा लुकेको दावी गरेको छ। यहाँनिर एउटा अचम्मको विरोधाभास छ। एकातिर प्रधानमन्त्री स्वयंले भारतमा इन्जिनियरिङ पढेका हुन्, त्यहीँको शिक्षाबाट हुर्किएका हुन्, तर अर्कोतिर सत्तामा पुगेपछि उहाँका राजनीतिक कदमहरू ठ्याक्कै उल्टो छन्। आफ्नो अफिसमा भारतको हालको भूभाग समेत समेटिएको ग्रेटर नेपालको ऐतिहासिक नक्सा राख्नु र भारतीय चलचित्रहरूलाई प्रतिबन्ध लगाउने धम्की दिनु। स्रोतका अनुसार यो भनेको उनीहरूको राष्ट्रवादी छवि र वास्तविक राजनीतिक उद्देश्य बीचको ठूलो अन्तर हो। अब यो सुन्दा अचम्म लाग्न सक्छ, मात्र 63 रुपैयाँ। स्रोतले औल्याएको अर्को ठूलो मुद्दा भनेको भारतबाट आउने जम्मा 63 रुपैयाँभन्दा माथिका सामानमा पनि कडा भन्सार लगाउने अचानकको निर्णय हो। दशकौंदेखि खुला रहेको सिमानामा पूर्व सूचना बिना नै यस्तो नियम ल्याइँदा दैनिक जीवनमा ठूलै खैलाबैला मचियो। 63 रुपैयाँ भनेको त एउटा चिप्सको प्याकेट वा चिसो पेय पदार्थ किन्ने पैसा हो नि। यति साना कुरामा कडाई गर्दा सिमानामा ठूलो तनाव सृजना भएको छ।
एकजना सीमावर्ती स्थानीयको यो मार्मिक भनाइ सुन्नुहोस् त। हामी गरिब मान्छे हौँ। यदि 63 रुपैयाँको सामानमा पनि कर लाग्यो भने हाम्रो घर कसरी चल्छ? यो एउटा प्रश्नले नै समग्र आर्थिक नीति र आम मानिसको यथार्थ बीचको दूरीलाई छर्लङ्ग पार्छ। सीमापारी पाइने सस्तो सामानमा निर्भर सर्वसाधारण नागरिकहरूको जीवनमा यो नीतिले कति गम्भीर असर पारिरहेको छ भन्ने कुरा बुझ्न यो भनाइ काफी छ।
यति मात्र होइन, नेपाल प्रवेश गर्ने भारतीय सवारी साधनहरूमाथि पनि निकै कडा नियमहरू थोपरिएका छन्। अनिवार्य दर्ता, वर्षमा जम्मा 30 दिन मात्र बस्न पाउने नियम, दैनिक शुल्क र कागजात नमिले त सिधै गाडी नै जफत हुने अत्यन्तै कडा प्रावधान। ऐतिहासिक रूपमै खुला र सहज सिमाना भएको ठाउँमा गाडी नै जफत गर्ने यो आक्रामक कदम कुनै व्यावहारिक आवश्यकताले नभई वैचारिक पूर्वाग्रहले चालिएको स्रोतको बुझाइ छ।
अनि यसको नतिजा?
सीमापारीबाट तत्कालै प्रतिक्रिया सुरु भयो। भारतीय पेट्रोल पम्पहरूले नेपाली गाडीहरूलाई इन्धन दिनै बन्द गरिदिए। अब सोच्नुहोस् त, पूर्ण रूपमा भूपरिवेष्टित र इन्धनका लागि भारतमै निर्भर नेपाल जस्तो देशका लागि यो कति खतरनाक संकेत हो। स्थानीय स्तरमा सुरु भएको यो प्रतिशोधले भविष्यमा ठूलो आपूर्ति संकट निम्त्याउने त होइन? स्रोतले यो प्रश्नलाई निकै गम्भीरताका साथ उठाएको छ।
अब जाउँ सीमा र भूभाग विवादतिर। स्रोत सामग्रीले औँल्याएको अर्को गम्भीर पक्ष भनेको वर्षौंदेखिको ऐतिहासिक भौगोलिक तनावलाई फेरि बल्झाउने काम हो।
स्रोतका अनुसार नयाँ सरकारले लिपुलेक क्षेत्रमा आफ्नो दाबी गर्दै हजारौं भारतीय तीर्थयात्रीहरू जाने कैलाश मानस सरोवर यात्रा नै रोकिदिने धम्की दिएको छ। यसले कालापानी, लिपुलेक र लिम्पियाधुराको लामो समयदेखिको विवादमा फेरि आगो थपेको छ। यो केवल माटोको मात्र कुरा होइन, धार्मिक र सांस्कृतिक भावनासँग जोडिएको अत्यन्तै संवेदनशील कूटनीतिक मुद्दा पनि हो।
यो ऐतिहासिक घटनाक्रमले खासमा काली नदीको उद्गम स्थलको विवाद कसरी विकास भयो भनेर देखाउँछ। सन् 1816को सुगौली सन्धिदेखि नै सुरु भएको यो कुरा औपनिवेशिक युगका नक्सा हुँदै सन् 2020मा अघिल्लो सरकारले जारी गरेको नयाँ नक्सासम्म आइपुग्यो र अहिले 2025मा वर्तमान प्रधानमन्त्रीले त्यही विवादलाई लिएर धार्मिक यात्रा नै रोक्ने धम्की दिनु भनेको निकै ठूलो र जोखिमपूर्ण कूटनैतिक दाउपेच भएको स्रोतको विश्लेषण छ।
अन्त्यमा फेरि देशभित्रै फर्क्यौं। बाहिर जतिसुकै राम्रो देखिए पनि स्रोतको विश्लेषणले यो नयाँ प्रशासनभित्रै गम्भीर समस्या र विरोधाभासहरू देखा पर्न थालेको औँल्याएको छ।
यहाँनिरको विरोधाभास त साँच्चीकै अचम्मको छ। जो नेताहरू आफै क्याम्पसको विद्यार्थी आन्दोलनबाट उदाए, सडक प्रदर्शनबाटै शक्तिमा पुगे, आज तिनै नेताहरू क्याम्पसमा राजनीतिक विद्यार्थी युनियनहरूलाई बन्द गराउन प्रहरी खटाइरहेका छन्। 14वटा मान्यताप्राप्त युनियनहरूमाथि क्याम्पसमा प्रतिबन्ध लगाउने यो कदमलाई स्रोतले एउटा ठूलो राजनीतिक पाखण्ड भनेको छ। आफू माथि पुगेपछि अरूको लागि बाटो बन्द गरिदिनु लोकतान्त्रिक मूल्यमान्यता विपरीत भएको तर्क छ।
अनि यो विडम्बना हेर्नुहोस् त, भ्रष्टाचार निर्मूल पार्छु भनेर बनेको सरकार, तर सुशासनको नेतृत्व गर्ने गृहमन्त्रीले नै कालो धन वा सम्पत्ति शुद्धिकरणको आरोपमा जम्मा 26 दिनमै राजीनामा दिनु पर्यो। त्यति मात्र होइन, स्वास्थ्य मन्त्रीमाथि आफ्नै आसेपासे र आफन्तलाई नियुक्ति दिएको अर्थात् नातावादको गम्भीर आरोप लाग्यो। एक महिना पनि नबित्दै मन्त्री परिषदभित्रै यस्ता काण्डहरू मच्चिनुले क्लिन इमेज दाबी गर्ने सरकारको साखमाथि नै ठूलो प्रश्नचिन्ह खडा गरिदिएको छ। अब यो विश्लेषणको अन्त्यमा स्रोतले हामीलाई एउटा निकै गहिरो विचारणीय प्रश्न छाडेर गएको छ। सामाजिक सञ्जालको भाइरल क्रेज, पीआर अभियान र यी सुरुवाती विवादहरूभन्दा माथि उठेर के यो नयाँ सरकारले देशमा साँचो र दीर्घकालीन परिवर्तन ल्याउन सक्ला, वा यो पनि पुराना दलहरूकै अर्को नयाँ संस्करण मात्र साबित होला? यसको जवाफ त पक्कै पनि समयले नै दिनेछ, तर यी तथ्यहरूले हामीलाई कुनै पनि कुराको बाहिरी आवरण हेरेर मात्र आँखा चिम्लिएर समर्थन गर्नुको सट्टा निरन्तर प्रश्न गरिरहन प्रेरित गर्छन्। आजको यो सामग्री विश्लेषण सुन्नुभएकोमा धन्यवाद।